ला के भयो के भयो के भयो के भयो?
के भयो? टोक्यो क्या सुँगुरले?
झन्डै टोक्नु खोजेर हाने मैले।
केले हान्नुभयो?
यसले नि।
सुँगुरले?
हजुर, सुँगुरलाई यसले हानेको।
झनै टोक्यो तपाईँलाई?
यता यहाँ सुँगुर सफा गर्नु खोज्छु, आउँछ अनि टोक्नु खोज्छ, अनि म त हान्थेँ।
तपाईँको सुँगुर होइन?
हजुर।
अब तपाईँ काम गर्दै गर्दा पनि, काम गर्दै गर्दा भए पनि अब एउटा गीत चाहिँ सुन्न मन लाग्यो क्या, मिल्छ?
हजुर हुन्छ।
ल त ल।
ए कान छ ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला, ए कान छ। Thank you.
सुँगुरको फार्ममा काम गर्ने बहिनीको यति मिठो स्वर अनि आज हामी उनलाई भेट्न उनकै सुँगुरको फार्ममा पुगेका छौँ र उहाँको सुँगुरको फार्म पनि तपाईहरूमाझ देखाउँदैछौँ भने उहाँले सुँगुरको फार्ममा पनि काम गरिराख्नु भएको छ। घरमा 3 जना छोरीहरू हुनुहुँदो रहेछ। जेठी छोरीले विवाह गरेर गइसकेपछि माइली छोरी उहाँ आयुष्मा लिम्बू हुनुहुँदो रहेछ। घरको काम सबै सम्हाल्दै उनी मिठो पनि गीत गाउँदै रहेछिन् र उहाँको कुनै पनि दाजुभाइ नभएपछि अहिले घरको सबै काम सम्हाल्ने माइली छोरीको काँधमा आएपछि उनले मिठो गीत गाउँदै घरको सबै कामहरू गर्नुहुँदो रहेछ। आज हामी यिनै मिठो स्वरकी धनी आयुष्मा लिम्बूलाई भेट्न उनकै सुँगुर फार्मसम्म पुगेका छौँ। के को लागि यो?
तपाईँ सुँगुरको लागि।
सुँगुरको लागि? नौवटा जति यहाँ माथि बस्नु पर्यो ल।
ए हुन्छ, बस्नु न।
अनि कि तपाईँको गीत सुन्न आएको क्या हामी चाहिँ, गीत सुन्न मिल्छ?
हजुर हजुर मिल्छ। ए हुन्छ, अहिलेको लागि।
यो चाहिँ कहिलेको लागि यो चारो चाहिँ अब भरे दिनुपर्ने?
हजुर,
ए अरू के के पाल्नु भएको छ नि?
बाख्रा कुखुराहरू
ए यो चाहिँ कहाँदेखि ल्याउनुहुन्छ नि यो चाहिँ
यो हाम्रो बारीमै छ।
आफ्नै?
हजुर।
अनि यो त मान्छेले सब्जी खानुपर्ने हो त।
अनि हामी चाहिँ सुँगुरलाई पनि दिन्छौँ।
ए अनि के अरे बिक्दैन र यो?
बिक्छ, लिन आउनुहुन्छ मान्छेहरू पनि।
ए आज चाहिँ हामी आयुष्मा बहिनीलाई भेट्न आइपुगेका छौँ र उहाँको चाहिँ यहाँ काम गर्दै हुनुहुँदो रहेछ।
हजुर
अब उहाँले 9-10 वटा सुँगुर पनि पाल्नु भएको रहेछ, त्यो पनि म तपाईँहरूमाझ देखाउँछु। तर त्योभन्दा पहिला बहिनीसँग एउटा गीत सुनौँ ल।
हुन्छ।
लु एउटा गीत सुनौँ न।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आएँ यो धरतीमा। Thank you.
अति मिठो।
यो चारो यो भरेको लागि हो, अब अहिलेको लागि चाहिँ चारो दिनुपर्ने छ सुँगुरलाई।
त्यो कराउनु थाल्यो।
हजुर
यो चाहिँ चारै हो सबै?
हजुर, कट हो यिनीहरू चाहिँ।
यो चाहिँ के को यो?
अनि यहाँ चाहिँ त अघि यस्तै पकायो, यसरी पकायो अनि।
ए यो अघि त्यो पकाउनु भएको यो हो?
हजुर हजुर हजुर, यहाँ सुँगुर खोरहरू अब।
यो हो? ए कता यिनीहरू नै दिनुपर्ने?
हजुर, यिनीहरू नै मिसाएर।
ए यिनीहरू?
हजुर, यो हालो कि पहिले ल हौ।
यो चाहिँ दिनैभरि पकाउनुहुन्छ कि? आगो पनि छ त तल।
यो कोपीको सिजनमा कोपी, मुलाको सिजनमा मुला।
ए मुलाको सिजनमा मुला।
हजुर, अब कट पनि मिसाउनु पर्छ नि।
कट पनि मिसाउनु पर्यो।
हजुर
अनि एक्लै थुप्रो छ त सुँगुरहरू, अनि निकै टाइम लाग्दैन?
हुन्छ, एकछिनतिर।
खै म नि सघाउँछु उसो भए। खै मलाई नि हालिदिनु केहीमा, म नि बोकिदिन्छु ल।
ए हुन्छ।
ल म त्यो बाल्टीको बोकिदिन्छु, तपाईँ त्यसमा रेडी पार्नु।
हजुर हुन्छ।
ऊ करायो ऊ। यिनीहरूले ठिक्क यस्तो खाने बेला चाहिँ मलाई चारो दिनु आँट्यो भन्ने थाहा हुन्छ कि क्या हो?
हजुर हजुर, त टाइम भएपछि कराउँछ।
ए टाइम भएपछि कराउँछ, अनि त्यसपछि चारो चाहिँ दिनै पर्यो, पुऱ्याउनै पर्यो है।
हजुर हजुर, पुऱ्याउनु पऱ्यो।
ल म चाहिँ अहिले बहिनीसँगै सुँगुरको चारो दिन गइरहेको छु।
तपाईँ यसलाई हाल्नु ल, म उता।
यसलाई कसरी हालिदिनु?
हजुर खै
ल आफै हाल्नु है।
ला
आमामामामा, यो त माथि आएको रहेछ त अनि।
खै ला।
ल आमामामा, यिनीहरू त पौडी खेल्न थाल्यो त। ऊ अर्को करायो, उता करायो करायो। यहाँ नि रहेछ सुँगुर त, यहाँ त सानो रहेछ। अरे यसले खायो। अनि यिनीहरूलाई
अब फेरि ल्याउनु पर्छ।
फेरि ल्याउनु?
हजुर।
ए ल हिँड्नु हिँड्नु, सक्यो त।
तिमी नै त मेरो कान्छा, सुन कान्छा सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग, अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा।
दर्शकवृन्द, निकै मिठो स्वरको धनी आयुष्मा लिम्बूलाई भेट्नको लागि आज चाहिँ उहाँको घरमा आइपुगेका छौँ र बहिनीसँग भेट्दाखेरि धेरै कामहरू पनि भयो, कामहरू गरिसक्यौँ।
हजुर हजुर हुन्छ।
अब गीतहरू सुनौँ ल। अनि के गर्दै आजभोलि त यतिकै बसी बसै हो कि तपाईँको?
हजुर, आजभोलि त्यतिकै घरमै बसिरहेको छु। अनि अहिले पूर्वाञ्चल गट ट्यालेन्टमा पनि धाउँदैछु धनकुटा।
ए त्यहाँ चाहिँ के भइरहेछ अहिले?
त्यहाँ चाहिँ म फाइनलिस्ट पुग्न सफल भएँ, फाइनलिस्ट।
ए हो र, कहिले त्यहाँ चाहिँ उयो हुने अब?
हजुर। 27-28 गते डेट फिक्स चाहिँ भएको छैन, आज डेट फिक्स हुन्छ भन्नुभएको छ कि। अनि त्यहाँ एउटा सानो त्यहाँ अर्को उयो यसको कारणले नभए
कतिजना हुनुहुन्छ अहिले फाइनलिस्टमा?
सिङ्गिङमा 10 जना छौँ अनि डान्सिङमा चाहिँ 9 जना हुनुहुन्छ।
अब अन्तिम हो कि?
हजुर, अब अन्तिम हो।
ए भनेपछि अब चाहिँ त्यहाँबाट चाहिँ को चाहिँ फर्स्ट हुने, को सेकेन्ड हुने सबै निस्किन्छ होला यही अब आउने प्रोग्राममा।
हजुर हजुर
त्यसमा तपाईँ पनि पर्नुभयो।
परेँ। हजुर
गीतहरू त निकै राम्रै गाउनुहुँदो रहेछ, नत्र त्यतिकै त परिँदैन थियो होला होइन?
हजुर खै होला। हजुर
दर्शक महानुभावहरू, तपाईँहरूमाझ हाम्रो आयुष्मा बहिनीको स्वर सुन्नको लागि आतुर हुनुभएको होला। म पनि आतुर छु बहिनी, एउटा गीत चाहिँ सुरुमै सुनिहाल्न मन लाग्यो तपाईँको।
ए हुन्छ। बरुको छायामा मायालाई पर्खी बसेको, मेलैमा माया भेटेर चिठी लेखेको, बरुको छायामा मायालाई पर्खी बसेको, मेलैमा माया भेटेर चिठी लेखेको, घाम पानी माइला अब सँगै सहुला, तारा टिपी नदिए पनि सारा सुख, नभए पनि तिमी र म गगन मुनि सँगै बाँचौला, सँगै बाँचौला। Thank you.
यो चाहिँ तपाईँले ब्लाइन्ड अडिसन दिनुभएको थियो, उहाँहरूले के भन्नुभएको थियो त्यतिखेर चाहिँ?
उहाँहरूले चाहिँ त्यति बेला चाहिँ त्यो उयो मतलब क्यारोकेसँगै गर्दा चाहिँ अलिकति यो राम्रो सुनेको थियो अनि राम्रै भन्नुभयो।
राम्रै भन्नुभयो, राम्रो छ भन्नुभयो।
हजुर हजुर
अनि के अरे त्यति बेला चाहिँ ब्लाइन्ड अडिसनमा लु तपाईँ सिलेक्ट हुनुभयो आउनु भन्नुभएको थियो कि
हजुर, के भन्नुभएको थियो भने त्यति बेला चाहिँ हामीले तपाईँलाई अर्को राउन्डको लागि सिलेक्ट गऱ्यौँ भन्नुभयो।
पूर्वाञ्चल गट ट्यालेन्टमा चाहिँ होइन?
हजुर
त्यो अहिले छ नि the voice Nepal अनि नेपाल आइडल, त्यतातिर चाहिँ किन जानु मन गर्नु भएन कि
हजुर, मन चाहिँ छ तर अलिक पछि।
अलि पछि जानु चाहिँ जाने जसरी पनि?
हजुर हजुर जानुपर्छ। अब त्यहाँ कति धेरैजना राम्रो राम्रो गाउनेहरू पनि हुनुहुन्थ्यो अनि उहाँहरू पनि अब आउट भएको देख्दा चाहिँ अब कता कता चाहिँ अब अलिकति लकले पनि हुन्छ कि जस्तो चाहिँ लाग्छ। अनि फेरि अब त्यत्रोजनामा त्यहाँ सुरु अडिसनदेखि गर्दाखेरि चाहिँ धेरैजना हुनुहुन्थ्यो, 100 चाहिँ हुनुहुन्थ्यो होला। अनि त्यतिमा छानिँदा चाहिँ आफूलाई चाहिँ अब यहाँसम्म आइपुगेँ म पनि होला केही न केही भन्ने चाहिँ लाग्छ।
हामी नेपालको अधिकांश प्लेटफर्म गीत गाउने चाहिँ जुन त्यो भोइस नेपाल अनि नेपाल आइडल तपाईँहरूले देखिराख्नु भएको होला, तर पूर्वाञ्चल गट ट्यालेन्ट पनि छ क्या यता पूर्वतिर चाहिँ। र उहाँ सानो सानो भाइ बहिनीहरू चाहिँ यसरी नै भागहरू लिनुहुन्छ, 100-150 जना हुन्छ र निकै राम्रो राम्रो गीत गाउनेहरू प्रतिभाशालीहरू पनि हुनुहुन्छ। त्यसै मध्येमा हाम्रो आयुष्मा बहिनी पनि हो र आज उहाँको घरमा आएर चाहिँ भेट्दाखेरि उहाँ काम गरिरहेको अवस्थामा हामीले भेट्यौँ। अब थोरै कुराकानी गरौँ भनेर उहाँसँग कुराकानी गर्दैछौँ र उहाँको आवाज कस्तो छ, तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। म अझै बहिनीसँग एउटा गीत गाउन रिक्वेस्ट गर्छु, जुन के अरे अघि सुरुमा चाहिँ ब्लाइन्ड अडिसनको गाउनुभयो होइन, अब चाहिँ डिजिटल अडिसन दिनुभएको थियो नि, त्यतिखेर गाउनुभएको गीत
हजुर। ए त्यति बेला चाहिँ मैले सपना सपना गाएको थिएँ चाहिँ।
एकचोटि सुनौँ न।
ए हुन्छ। कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। सपना सपना मेरो नाम सपना, उसले नै राखिदियो मेरो नाम सपना। हो मेरो नाम सपना। Thank you.
जस्तो तपाईँले यस्तै गीतहरू गाउनुभयो, उहाँहरूले छान्दै जानुभयो होइन। अहिले जम्मा कतिजना हुनुहुन्छ अरे
सिङ्गिङमा चाहिँ 10 जना छौँ, डान्सिङमा चाहिँ 9 जना हुनुहुन्छ।
डान्समा? भनेपछि अरू सबै घर गइसके।
हजुर, फर्किनु भयो।
तपाईँहरू चाहिँ, तपाईँ कुन बहिनी अरे?
म माइली।
माइली।
हजुर।
अनि दिदी चाहिँ?
दिदीले चाहिँ बिहे गरिसक्नु भएको अनि बहिनी छिन्, हुनुहुन्न।
दाजुभाइ चाहिँ? ए तपाईँहरू चाहिँ सबैजना छोरी छोरी मात्रै।
हजुर।
अनि घरको आर्थिक इन्कम चाहिँ त्यही सुँगुरै हो तपाईँहरूको?
हजुर, सुँगुर अनि सागसब्जी अनि त्यसपछि अब बाख्रा, अब राँगाहरू पनि थियो, अहिले चाहिँ छैन, अब फेरि ल्याउने।
ए राँगाहरू पनि पाल्नु भएको थियो?
हजुर।
गाईहरू?
गाई चाहिँ एकचोटि पालेको थियौँ अनि छैन गाई चाहिँ। यो राँगाहरू चाहिँ अब मासु खानेहरूले पनि लग्छ नि त, अनि त्यही भएर राँगा भैँसीहरू मात्रै पाल्छौँ।
ए ए ए सुँगुर त टन्नै पाल्नु भएको रहेछ है।
हजुर।
चारो लिनु चाहिँ चोक चोक कुदिराख्नुपर्छ?
चोक कहिले जङ्गल कहिले चोक जानुपर्छ।
जङ्गल चाहिँ किन?
मोरङ्गे खोज्नु चारो त्यो हजुर सिजनमा।
ए अनि लिएर आउनु,
हजुर।
अनि सुँगुरलाई दिनु,
अँ
अनि सुँगुर बेच्नु होइन त।
बेच्नु। हजुर।
जस हाम्रो आयुष्मा बहिनीसँग कुराकानी गर्दै गर्दाखेरि उहाँको अब पारिवारिक स्थिति पनि त्यही हो, उहाँको बुवा पनि कति वर्ष पुगिसक्नुभयो होला नि?
मेरो बाबा 60 हाराहारी होला कि पुगिसक्नुभयो कि, मम्मी 51 होला त्यस्तै।
मम्मी चाहिँ? भनेपछि उहाँको परिवारमा पनि खास साँचो भन्नुपर्दा आर्थिक रूपमा दरिलो मान्छे पनि हुनुहुन्न क्या। अब दाजुभाइ पनि हुनुहुन्न रहेछ, अनि उहाँको दिदी बिहे गरेर जानुभएको, अनि घर थाम्ने त माइली अन्तिममा होइन, अनि बहिनीले सघाउनुहुन्छ होला होइन,
हजुर। सघाउँछिन्, कामहरू पनि गर्छिन्।
कामहरू पनि गर्नुहुन्छ होइन, अनि स्कुल पनि जान्छन् होला। कतिमा पढ्दैछ बहिनी चाहिँ?
अहिले 6मा पढ्दैछ।
ए 6मा पढ्दैछ है।
हजुर।
जस्तो अब तपाईँको फेरि गीतै सुन्नु मन लाग्यो, यो जब अब डिजिटल अडिसन पछि चाहिँ कुन गीत गाउनुभएको थियो?
मैले उयो गाएको थिएँ, तृष्णा गुरुङ म्यामको कति बस्छु गाएको थिएँ।
हो ओहो, मलाई एकदम मनपर्ने गीत, ल एकचोटि सुनौँ न यो चाहिँ। ल यो चाहिँ अलिक निकै गाउनु है, मलाई बहुत मनपर्छ यो गीत।
ए हुन्छ। ए हुन्छ हुन्छ हुन्छ।
ल
आओ तिमी आओ, आओ तिमी आओ, आओ तिमी आओ, आओ तिमी आओ। कति बस्छौ परदेशमै देशै छोडेर हो, फर्किआऊ माछा पुछ्रे हिमाल सम्झेर। कति बस्छौ परदेशमै देशै छोडेर हो, फर्किआऊ माछा पुछ्रे हिमाल सम्झेर, आऊ तिमी आऊ, आऊ तिमी आऊ, आऊ तिमी आऊ, आऊ तिमी आऊ। उभी पारी भन्ज्याङैमा तिम्रो नाउँ बोलाउँछु नि, हर गोधुली साझैमा तिमीलाई पर्खी बस्दैछु नि। सम्झनु छु बारम्बार खेलेको हामी, कहिले त त्यो लेकैमा कहिले काहीँ बेसी। आऊ तिमी आऊ, आऊ तिमी आऊ, आऊ तिमी आऊ, आऊ तिमी आऊ। Thank you.
बब्बाल गाउनुभएको छ। जस यत्तिको गाउने मान्छेले निकै राम्रो प्रगति गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँको आवाज यति मिठो छ र पक्कै पनि यो भिडियो हेर्नुहुने सबैले तपाईँको आवाज सुन्दा क्या मान्छे बसिराख्यो भने नि मान्छे त्यति आराम मिल्छ क्या, मान्छे निदाउँछ क्या मान्छे, बुझ्नुभयो नि, त्यस्तो टाइपको छ क्या तपाईँको आवाज। र सायद यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि त्यस्तै लाग्छ भने कमेन्ट गर्नु होला। हाम्रो आयुष्मा बहिनी भर्खर कति 18-19 वर्ष, कति वर्ष पुग्नुभयो?
हजुर, 18।
18 वर्ष पुग्नुभयो होइन भर्खरैको। र सानो बहिनीलाई धेरैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। र हामी अब बहिनीलाई हामी स्टुडियोसम्म लिएर जाँदैछौँ अनि त्यसपछि उहाँको कुन गीत रेकर्ड हुँदैछ हामी त्यो पनि तपाईँहरूमाझ कन्टिन्यू देखाउँदै जानेछौँ। र अहिले चाहिँ उहाँसँग मात्रै कुराकानी गरेको यो भिडियो तपाईँहरूमाझ राखेँ।
म चाहिँ के भन्छु भने अब यसरी नै हजुरले आउने दिनहरूमा पनि माया र साथ दिनुहोला भनेर भन्न चाहन्छु हजुरहरूमा।
साँच्ची तपाईँको भोट पनि हुन्छ होइन अहिले?
हजुर,
कस्तो छ त्यो चाहिँ?
त्यो भोटिङ चाहिँ अनलाइन भोटिङ र मार्केटिङ भोटिङ भन्ने हुन्छ। अनि अनलाइन भोटिङको लागि चाहिँ गुगल क्रोममा गएर www.avantage.com गएर त्यहाँ भोटिङ लाइनमा गएर पूर्वाञ्चल गट ट्यालेन्टको लोगोमा गएर भोट now गरेर त्यहाँनिर सिङ्गिङ र डान्सिङको अप्सन हुन्छ। अनि त्यहाँ सिङ्गिङको अप्सनमा क्लिक गरेर आयुष्मा लिम्बू भनेर त्यहाँ मेरो फोटो र नाम हुन्छ। अनि त्यहाँनिर भोट now अथवा गेट क्युआर गरेर त्यहाँ गएर मोबाइल ब्याङ्किङबाट भोट गर्न सकिन्छ।
उहाँहरूले भोट गर्न सक्नुहुन्छ है त। दर्शक महानुभावहरू, उहाँको आवाज तपाईँलाई लाग्यो भने, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो भने पनि कमेन्ट गर्नुहोला, म त्यही भन्छु है त। हस् बहिनी, हस्।